नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। आज हामी इन्जिनियर समेत रहनुभएका पूर्व सचिव भीम उपाध्यायसँग कुराकानी गर्दैछौँ। उहाँ सामाजिक सञ्जालमा निकै सक्रिय हुनुहुन्छ, विशेष गरी समसामयिक विषयवस्तुमा आफ्नो ज्ञान विश्लेषण प्रस्तुत गरिरहनु भएको हुन्छ। पछिल्लो समय नेपालमा देखिएका फोहोरी राजनीतिको विषयमा व्यङ्ग्य हान्ने, नेतृत्वका गलत कामहरू सार्वजनिक गर्ने अथवा अन्य विविध विषयमा उहाँले स्ट्याटसहरू सामाजिक सञ्जाल विशेष गरी फेसबुकमा लेखिरहनु भएको हुन्छ। र मेलम्ची खानेपानी आयोजना लगायत खानेपानीमा भनौँ मन्त्रालयमा लामो समयसम्म काम गरेर उहाँले सेवा निवृत्त भएपछि केही विशेष गरी केही व्यक्तिहरू उहाँको डाइहार्ट फ्यान पनि देखिन्छन् यति बेला भने, केही चाहिँ कट्टर विरोधीका रूपमा पनि देखिन्छन्। आज हामी भीम उपाध्यायसँग समसामयिक राजनीतिक विषय जसमा पनि अलिक बढी चाहिँ महानगर केन्द्रित भएर कुराकानी गर्नेछौँ। भीम सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
राम्रो
अलिकति अब सुरुमै महानगर भन्ने बित्तिकै यति बेला बालेन शाह जोडिहाल्छन्। त्यसै पनि निर्वाचन उनले उम्मेदवारी घोषणा गरेसँगै त्यस पछाडि भीम उपाध्यायको नाम जोडिँदै आएको छ र तपाईँले विशेष गरी सामाजिक सञ्जालमा बालेनको खुलेरै समर्थन पनि गर्नुभयो। त्यस कारणले तपाईँलाई बालेनको कोर टिमभित्रका मान्छे हो कि भनेर पनि धेरैले भन्ने गर्छन्, त्यो चर्चा पनि सुनिन्छ। एकचोटि त्यो खुलस्त पारिदिनुहोस् न, तपाईँ बालेनको टिममा तपाईँको भूमिकामा हुनुहुन्छ कि हुनुहुन्न, के छ तपाईँको?
छैन, म चाहिँ बाहिरबाटै समर्थन हो। एउटा पात्र, सही पात्र, हामीले आखिर जनताको रूपमा अलिअलि सचेत जनता भइयो नि होइन, त्यसले गर्दाखेरि पात्र ठिक छ र उसको दृष्टिकोण पनि ठिक छ। राजनीति गर्ने अलि सुसंस्कृत युवाहरू राजनीतिमा आउनुपर्छ भन्ने मेरो पहिलेदेखिको मान्यता। त्यसमा चाहिँ बालेनमा मैले सम्भावना देखेर र मेरो जीवनमा पहिलोचोटि कुनै होइन उम्मेदवारलाई खुलेर समर्थन गरेको कुनै पनि, अब भोट त हालिन्थ्यो विभिन्न ठाउँमा हाल्दै आएको, स्वतन्त्र थिएन, त्यसरी चाहिँ नि हेर्दा पनि हेरिने थियो।
तर स्वतन्त्र नागरिकै हैसियतमा हालिन्थ्यो।
अहिले चाहिँ अब एउटा यो राजनीतिक परिवर्तन, अब युवाहरूको जागरण आउँछ होला भन्ने हिसाबले उहाँले एक दुईचोटि मसित चुनाव अगाडि, धेरै अगाडि यसो अनुभवी ब्युरोक्राट भएर इन्जिनियर भएको हिसाबले विभिन्न इस्युहरूमा छलफल गर्न आयो, प्राविधिक इस्युहरूमा छलफल गर्न आउँथ्यो, व्यवस्थापित। त्यो बेलामा चाहिँ नि मैले यसो छलफल गर्न आउन साथ एकछिन कुरा गरेपछि मलाई चाहिँ निकै नै सम्भावना देखेँ अनि मैले समर्थन गरेँ। कुनै कोर टिममा पनि छैन, अरू कसले को कसले काम गर्छ भन्ने मलाई थाहा छैन। मैले सल्लाह दिनु पऱ्यो भने उहाँलाई सल्लाह चाहियो भने त जहिले पनि होइन उपलब्ध भइ नै हाल्छु, तर सल्लाह दिनु पऱ्यो भने सार्वजनिक सल्लाह दिन्छु। फेरि
विशेष गरी हामीले निर्वाचनभन्दा केही समय अगाडि मात्रै यहाँसँग यही स्टुडियोमा बसेर हामीले कुराकानी पनि गरेका थियौँ। कुराकानीका सन्दर्भमा बालेनको निर्वाचनको मत परीक्षण के होला, उनले जित्छन् जित्दैनन्, हार जित के होला, काठमाडौँको रुझान कता छ मतदाताको भन्ने सन्दर्भमा धेरै चर्चा परिचर्चा पनि भएको थियो। अहिले चाहिँ ठ्याक्कै तपाईँलाई सम्झिँदाखेरि बालेनको जुन उनले जुन नतिजा प्राप्त गरे त्यो अपेक्षित थियो या अनपेक्षित नै उनले नतिजा ल्याएका हुन्?
समाचारको मूल विषय के भयो भने अपेक्षा थिएन, तर अपेक्षा अनपेक्षित तरिकाले भयो भन्ने हो। तर म आफूमा के थियो भने धेरै कुराले म ढुक्क थिएँ, किनभने यसमा जसरी चलिरहेको थियो, अब अहिले राजनीति भनेको एक किसिमको अब ट्रिक पनि हो, टेक्निक पनि हो होइन। जुन टेक्निक उसले बालेनजीले अपनाए, टिमले अपनाए, त्यो टेक्निक छैन आज नेपालमा त्यसरी अपनाएको थिएन दलीय ढङ्गले। अब अरूले उचालिदिन्थ्यो, अरूले भन्थ्यो मत छ यसरी हामी गरिहाल्छ, सङ्गठन छ, आफू केही पनि गर्न नपर्ने क्यान्डिडेटलाई खालि नमस्कार गर्दै हिँड्नुपर्ने होइन, त्यहाँ सबै कुरा आफै गर्नु पऱ्यो नि त होइन। एक किसिमको अब फेरि अहिलेको युगमा यो सोसियल मिडियाको पनि धेरै पावर छ होइन। यो सोसियल मिडियाले मान्छेलाई अब सहरहरूमा खास गरी अब एउटा चाहिँ जागरण ल्याउने, एक किसिमको अभिमत बनाउन मद्दत गर्छ। यो अहिलेको नयाँ फ्याक्टर के हो भने यो सोसियल मिडिया पनि हो। युवाहरूको पपुलेसन पनि निरन्तर बढ्दैछ होइन। अब हरेक निर्वाचनपछि कैयौँ लाखौँ मान्छे चाहिँ नि नयाँ नयाँ युवाहरू मतदाता हुँदै आएका छन्। काठमाडौँमा पनि 20-25 हजार मतदाता नयाँ युवा। त्यो नयाँ युवा भन्न साथ के भयो, यो परिवर्तनको आफै राजनीतिमा होमिन चाहिँ नचाहने, परिवर्तन भइदिए हुन्थ्यो, राजनीति खराब भयो भन्ने चाहिँ भएको, तर आफै होमिन नचाहने, पुराना दलका पुराना मान्छेसित पनि एकदम असन्तुष्ट होइन। त्यो हिसाबमा चाहिँ नि कोही आइदिए त हुन्छ भन्ने त्यो जुन माहौल देखिन्थ्यो नि, म त लेखिरहन्थेँ। मलाई पनि कतिले भन्थ्यो तपाईँ किन उठ्नुहुन्न के हो, यो त हामी उठ्ने नउठ्ने महत्त्वपूर्ण कुरा छैन, युवा चाहिन्छ भन्ने हो नि त। त्यो हिसाबले मलाई चाहिँ नि लागिरहेको थियो र त्यो हुन्छ भन्ने। जब चुनावको सुरु सुरु भयो, पहिलो दिनदेखि नै पहिलो काउन्टबाट नै एकदम लिड गरेको गरेर कहिले पनि पछाडि नपरेको। त्यो चाहिँ 3-4 दिनमै थाहा भइहाल्यो कि अब यो रुझान गयो, कसैले एकदम एकदम गयो के अरे घैँटो फुटेर चाहिँ नि बर्खा भए जस्तो ड्याममा एक ठाउँ भोट गयो भने त्यो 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 रुझानै थिएन कि त्यो।
अब
सुरुबाटै थोरै मतबाट 200 300 400 मत गणना हुँदा हुँदै त्यसरी गएको गयो। 200 400 मतले त केही भएन, एक दिन भयो दुई दिन भयो, एकदम स्लो काउन्टिङ भइरहेको हुनाले मान्छेलाई अलिकति इरिटेसन पनि भइरहेको खोजिरहेको थियो।
कोर एरिया खोजिरहेको थिए मान्छेले।
त्यो चाहिँ फटाफट गर्दै गयो, 4-5 दिनमै सकिसकेको हुन्थ्यो कि 10-12 दिन लाग्दैन थियो। त्यो भयो। त्यसले गर्दाखेरि मलाई चाहिँ 2-3 दिनमै, एक त पहिल्यै थियो, पहिला खास भनौँ अहिले भनेर गफ लाग्यो भन्ला होइन,
होइन, तपाईँले त्योभन्दा अगाडि पनि यहीँ हामीसँग कार्यक्रममा पनि विश्लेषण गरिसक्नु भएको छ त्यो कुरा।
भनेको थिएँ, यही पनि भनेको थिएँ। अरू अरूसित म सहमत थिएन। अरू अरूले भन्नुभएको थियो हो त्यो तपाईँको एकदमै स्टेरियोटाइप पुरानो धारणाले भन्दा त्यो गलत पनि होइन, तर हामी त परिवर्तनको कुरा गरिरहेछौँ नि त। परिवर्तनको कहाँबाट स्टार्ट हुन्छ भने अब महानगर त 6वटा महानगर छ, हामी अरूलाई त्यति महत्त्व दिएन। यहाँ त चितवन अलिकति चर्को थियो, चितवन अलि हेभीवेटको होइन फ्यामिली भएर हो, काठमाडौँमा त एकदमै सामान्य मान्छे आइरहेको थियो नि होइन। त्यसले गर्दा मलाई के लाग्यो भने यो त्यो भएको, तर यो राजधानी हो है, यहाँ चाहिँ नि हिजो जस्तो सोचले चल्दैन, राजधानी धेरै क्राइसिसमा गइसक्यो, स्थित छ, धेरै मतदार हुन्छ, यहाँ चाहिँ एकदमै फ्लोटिङ भइरहन्छ र एकदम मत नहाल्ला कि मतदान केन्द्रमा नजाला कि भन्ने चिन्ता थियो।
अस्थिर छन् मतदाताहरू।
कतिले चाहिँ नि यो विरक्ति चाहिँ नि मतदाता नामले नाम पनि लेखेन, कहिले पछि थकथकाए यस्तो बालेन उठ्ने भएको भए त हामी नाम के अरे मतदाता नामले जान्थ्यौँ, हामी आएर पनि जान्थ्यौँ, बाहिर गएको पनि एक दिन भए पनि अगाडि काठमाडौँ आएर मत हाल्थ्यौँ भन्दै थियो कि फेरि त्यो त्यस्तो स्थितिमा गएको हुनाले हामीलाई त्यो छैन। बाहिरबाट म अब्जर्भेसन सोसियल मिडिया मोटामोटी एकदम अनुभवी मान्छे छ भने त्यहाँ लगभग लगभग ट्रेन्ड थाहा हुन्छ कि त्यो चाहिँ हेरिरहनुपर्छ होइन, त्यसमा त मेहनत त गर्नुपर्छ। त्यस्तो
भीमजी, अब जस्तो कुनै आग्रह पूर्वाग्रह नराखिकन भन्ने हो भने विशेष गरी सर्वाधिक महत्त्वपूर्ण मानिएको 2007 सालको राजनीतिक क्रान्तिमा नायक मानिएका त्रिभुवनले आत्मसमर्पण गरेका थिए, जुन पछि उनलाई वर्दी भिराइयो राष्ट्रपिताको। हुन त अब कहीँ कतिले भन्ने पनि गर्छन् यो त्रिभुवनको आत्मसमर्पणमा यो राष्ट्रवाद भिराउनु कति पनि राम्रो थिएन, मुन्टो लुकाउनु नायकत्व थिएन भन्नेले धेरै भन्छन्। यसरी रोपिएको निर्देशित प्रजातन्त्र प्रचण्ड पदसम्म आइपुग्दा पनि दुई पातै हुन सकेन। त्यसको फ्रस्ट्रेसन चाहिँ थोरै बालेनमा गएर पोखिएको, अझै यही अवस्था रह्यो भने के के हुने हो थाहा छैन भन्छन्। के भन्नुहुन्छ?
मलाई त्यो लागेन, किन बालेनमा होप र भोट गएको छ कि अपेक्षा सुनौलो भविष्य एउटा गर्छ देश बन्छ भन्ने भोट गएको हो। यो चाहिँ बन्दैन खत्तम छ भनेर फ्रस्ट्रेटेड भोट होइन। मान्छेले भने पनि यो अगाडि कहिलेकाहीँ त्यो इक्जाम्पल दिन्छ, नानीमाया दाहाल यताउताको इक्जाम्पल दिन्छ नि अब, अथवा व्यवस्थालाई फाल्नको लागि एकदम नेगेटिभ मतहरू पनि आएको छ। यतिखेर त्यतिखेर एउटा 4जना मलाई याद छ, त्यो पञ्चायती चुनावमा पनि 4जना जनपक्षीय उम्मेदवारहरू पद्मरत्न तुलाधर, भेटवालहरू होइन, यताको चाहिँ रूपचन्द्र विश्व कोहरू यस्तैहरू संसदमा राष्ट्रिय सभामा राष्ट्रिय पञ्चायतमा हुनुहुन्थ्यो नि। त्यतिखेर चाहिँ यो व्यवस्थाप्रतिको नकारात्मकै थियो। अहिले चाहिँ त्यस्तो होइन, हो बनाउने जाने, कसरी गर्ने, कसरी युवा आएन, दलभित्रको युवाहरू चाहिँ एक किसिमको उनीहरूको पखेटा प्वाख सबै काटिएको छ, उनीहरू डिसिप्लिनको डन्डाले अनुशासनको गलत प्रयोगको डन्डाले चाहिँ उनीहरू दमित भइरहेको छ। त्यो स्थितिमा चाहिँ नि हामीले अब एउटा स्वतन्त्र विचार, युवा भनेको रिलेटिभली स्वभावले नै स्वतन्त्र विचार राख्छ, त्यसले युवा भइन्छ। जब जब तपाईँको युवामा पुरानो विचार राख्नुहुन्छ, युवै उमेर छ भने त्यो युवा हुँदैन, उमेर जति होस्, यदि उमेर बढ्दै गएपछि तपाईँ जहिले पनि स्वतन्त्र विचार राख्नुहुन्छ, नवीन विचार राख्नुहुन्छ, जहिले पनि युवा हुन्छ कि दिमागको युवा हुन्छ नि त, भौतिक युवाको र कुराहरू विभिन्न कुरा भयो। त्यसले गर्दाखेरि हामी यो जुन चाहना थियो मान्छेले सुरुमा चाहिँ नि हुँदैन कि भनेर यो स्टेरियोटाइप अथवा पुरानो परम्परावादी दलीय पद्धतिलाई सम्झेर भन्दाखेरि एक किसिमको आउँथ्यो भने हामीले त त्यो दलीय कुराभन्दा बाहिर राजनीतिले दल अपरिहार्य चाहिँ होइन हेर, राजनीति भने जनताले मत हाल्ने। अब हामी पोलिटिक्समा लोकतन्त्रको परिभाषा अब्राहम लिङ्कनको क्लियर छ, जनताले जनता जाएर जनताको शासन हो नि त होइन। अब जनता मरौँ, यहाँ त कुनै दलको शासन, दलले दलद्वारा दलको लागि शासन त होइन, त्यो त हामीले यहाँ दलीय व्यवस्था एउटा मेकानिजम बनाएको होइन। अरू ठाउँमा दल निर्दलीय व्यवस्था पनि छ, हामी निर्दलीय व्यवस्था पनि चलाएर हिँड्यौँ। निर्दलीय व्यवस्था चाहिँ चिनमा एकदलीय व्यवस्था छ, त्यहाँ दल छैन, दल छ त्यहाँ 8-9वटा दलले भाग लिन्छ, प्रतिनिधि पनि छ त। यो सबै कुराले के भने हामीले नेपाललाई उत्तम तरिकाले यो पोलिटिकल एउटा चाहिँ सिस्टम चाहिँ दलीय गरौँ है, त्यो पनि संसदीय दलीय भनेको मात्रै त हो नि, यही हो अन्तिम भने त केही कुरा पनि छैन।
तर लोकतन्त्रमा दलले शासन गर्नु, दलबाटै शासित हुनु चाहिँ सौन्दर्य हो भनेर भन्छन्। कहीँ कतै यस्तो बेला बखत चाहिँ यो चाहिँ बालेनले जसरी मतदान चिन्ह चाहिँ लौरो लिए, लौरो मात्रै हो दलहरूका लागि पनि।
कुनै व्यक्तिलाई यसरी नै सबैले विश्वास गर्दै जाने र दलहरू चाहिँ स्खलित हुँदै जाने हो भनेदेखि निरङ्कुशताको जन्म हुन्छ भन्छन् कि। विगतमा पनि ओलीकै शासनलाई एकचोटि हेऱ्यो, फर्केर हेऱ्यो भने पनि उनमा अहमता किन आयो भनेर खोजियो भने कहीँ कतै चाहिँ एमाले भन्दा पनि ओलीले जितेको थियो कि भन्ने कुराको असर चाहिँ उनमा देखियो। त्यस कारणले त्यो विभिन्न घटना परिघटना जे देखिए त्यो चाहिँ उनको अहमता थियो। त्यस कारणले व्यक्ति चाहिँ लोकतन्त्रको लागि सुहाउँदो होइन भन्छन् कि फेरि।
यस्तो भयो। अब तपाईँ एकदम स्थापित एकदम पद्धतिगत कानुन शासन सबै कुराको सबै लोकतन्त्र चलेको भए त त्यसभित्र खालि नीतिको मात्रै कुरा उठ्छ कि। तपाईँ वेस्टर्न कन्ट्रीहरूमा हेर्नु भने खासै नेता जो आए पनि नीति हेर्छ नि त, त्यो व्यक्ति पपुलर भएर एकदम सधैँ बस्ने त देखिँदैन कि, खासै गरी हटि पनि हाल्छ। फेरि सानो कुनै इस्यु पऱ्यो, कुनै आलोचना भयो, चर्को भयो भने फ्याट्टै प्रधानमन्त्री राष्ट्रपति फ्याट्टै राजीनामा दिएको। यहाँ त तपाईँ नदिने भयो नि त होइन। तपाईँको के भयो भने संस्कारमा एकदम डिक्टेटरसिप छ कि, अधिनायकवादी संस्कार छ। अब पद्धति के ल्याएको छ भने एकदमै लोकतान्त्रिक पद्धति छ। तपाईँ एकछिन मान्नुहोस्, आफ्नो सांसद, त्यो सांसदहरू दलले बनाएको हो त, हामीले जनताले चुनेको होइन, मतदाताले चुनेको सांसद, मतदाताको हक बढी हुन्छ कि त्यो दलका नेताहरूको जो चाहिँ नि संसदमै छैन, बाहिर बसेर चाहिँ नि हैकम चलाइरहेको ठिक हुन्छ भन्ने प्रश्न छ नि त। कुनै पनि डेभलप कन्ट्रीमा व्हिप लागु हुँदैन आफ्नो सांसदमाथि। तपाईँको देख्नुभयो यही इस्युमा एउटा पक्षको विपक्षको बहुतै छलफल गरी गरिकन हरेक सांसदलाई कन्भिन्स गर्ने चाहिँ नि नेताको कुरा भयो होइन। संसदमा हरेक सांसदलाई चाहे जुन दलको होस् कन्भिन्स गर्न सक्नु पऱ्यो, बहसैले ल्याउनु पऱ्यो, त्यो स्वाभाविक भयो।
त्यो स्वाभाविक हो।
तर तपाईँले चाहिँ नि त्यो कुरै नगरेर एउटा खल्ती कुनामा बसेर, कुनै टाढ र कोर्टमा बसेर होइन तपाईँले डिक्टेट गर्नुहुन्छ भने त्यो त खतरनाक डिक्टेटर भयो नि त। त्यो त लोकतन्त्रको नाममा राजतन्त्रभन्दा कडा राजतन्त्र ल्याएको जस्तो भयो नि। यो चिजको नै विरोध छ कि। मलाई तपाईँले प्रश्न गर्नुहुन्छ, म हुई प्रणाली जबसम्म लाग्छ तबसम्म हाम्रो प्रतिनिधिलाई तपाईँहरूको दास बनाएर पठाएको, तपाईँको दास बनाउनलाई हामी जनताले भोट हालेर पठाएको भन्ने भइरहेको बेलामा स्वतन्त्रलाई त कसैले दास बनाउन सक्ने होइन। त्यस कारण यो हुँदै सक्दैन। यदि तपाईँलाई लोकतन्त्रमा विश्वास छैन भने कुरा अर्कै भयो। लोकतन्त्र भनेको जनताले चुनेको मान्छेले शासन गर्ने मान्ने कि नमान्ने हो? दल कहाँबाट आयो? दललाई त हामीले चुनेको होइन, दल त तपाईँहरूको एनजिओ हो, जसरी चलाउनु चलाउनुहोस्। कसलाई ल्याउ प्रतिनिधि बनाउँछ, महाधिवेशन प्रतिनिधि, केन्द्रीय समिति तपाईँको हातमा छ, हामी जनताले त केही छैन यसमा। तपाईँको 2-4 हजार 10 हजार मान्छे कार्यकर्ताहरूले चुनेकोलाई हामीले देशको तपाईँको देशको बागडोर दलले चलाउनु कसरी हुनसक्छ? संसदले चलाउने हो, कसरी हुनसक्छ?
भाग्यरेखा कोर्ने हाम्रा भाग्य विधाताको रूपमा लिनुपर्छ।
हामीले चाहिँ भोट हालिसकेपछि तपाईँहरूको सबैको छ नि, तपाईँ दलले एउटा नोमिनेसन गरेर एउटा प्रस्ताव गरेको मात्रै हामी मान्ने, दलको चाहिँ हैकम चलाउने होइन भन्ने मान्यता मलाई हेर्दाखेरि त्यो अधिनायकवाद हुँदैन। स्वतन्त्र मान्छे अधिनायकवाद त धेरै तगडा सङ्गठित फोर्सेसको फलोवरहरू, सङ्गठित फोर्सेसहरू, विभिन्न किसिमका नेक्ससहरू डेभलप गरेकोले मात्रै अधिनायकवाद चलाउन सक्छ। तगडै नेताले अधिनायकवाद चलाउन सक्छ, सामान्य नेताले चलाउन सक्दैन। तर स्वतन्त्र त कसरी अधिनायकवादी हुन्छ? ऊ त एक्लै हुन्छ, उसलाई केही पऱ्यो भने ढालिदिइहाल्छ। उसको ताकत भनेको जनताको मत अभिमत होइन। उसले दलै खडा गरेर अब भनौँ न कैयौँ देशहरूमा त्यो एकदम पपुलर भएपछि दलै खडा गरेर एकदमै अधिनायकवाद बनेको छैन भन्ने चाहिँ होइन, बनेको पनि छन्, इतिहास देखिन्छ त्यस्तो।
दल खलाने
तर त्यो एकदमै कम हुन्छ कि धेरै तगडा नेता भइसकेपछि त त्यसले चाहिँ अब समाज अनुसारको हो होइन कि अब यति लोकतन्त्र दियौँ कि कसैले कसैलाई नियन्त्रणै गर्न नसक्ने, अनुशासन बस्न नसक्ने हुँदाखेरि त्यसको अर्को चरणमा कहाँ पुग्ने भने अधिनायकवादमै पुग्ने हो। चाहे त्यो आर्मीको अधिनायकवाद होस्, चाहे चाहिँ एकदम क्यारिस्मेटिक लिडरसिप निस्केर आएको होस्, हो त्यसले 10, 15, 20 वर्ष लगातार शासन गर्यो भने सिङ्गापुर पनि त एक किसिमको डेमोक्रेटिक अधिनायकवाद हो, मलेसिया डेमोक्रेटिक हो, कोरिया, दक्षिण कोरिया हो, त्यो तपाईँ जति कुरा गर्नुहोस् होइन।
एकदमै ह।
तपाईँ कुनै पनि हेर्नुभयो भने इन्डियामा पनि एकदम पुरै गान्धी नेहरू फ्यामिलीकै अधिनायक हो, यहाँ पनि कोइराला अधिनायकवाद थियो त, राजा थियो। यी सबै कुराले के हुन्छ भने तपाईँ देशको परिस्थिति अनुसारको त्यो जाँदाखेरि मुख्य कुरा के भने लोकतान्त्रिक संस्कार संस्कृतिहरू जनतालाई सिकाउने, स्कुलिङ कन्भिन्स गर्ने, त्यसलाई अभिमत के हो भनेर सिकाउने फेरि को हो भन्दा बाहक छैन, दलहरू हो कि। मिडियाहरूले त सबैलाई अगाडि राख्छन्, त्यहाँ मिडियामा आउने त विभिन्न किसिमको मान्छे आउँछ, तर दलभित्र त एउटा नीति होला, एउटा आस्था होला, एउटा सिद्धान्त होला, कहाँ जाने भिजन होला, त्यो सङ्गठित फोर्सेसहरूले गर्दा सजिलो।
ह।
एकल मान्छेले त त्यो सबै कुरा गरेर त भ्याउने भएन। त्यस कारण कहिलेकाहीँ के भन्छ भने एकल मान्छेहरूले गएर काम गर्दाखेरि उसको विचारले ठिक हो, नीतिले ठिक हो भन्ने यदि राज्यको संरचनाहरू इन्ट्याक्ट छ, मिडियाहरू रेस्पोन्सिबल छ, अब ब्युरोक्रासीहरू भनेको ट्याक्क नेताले बोलेपछि त्यो काम गर्नप्रति दौडेर लाग्छन्, प्रश्न उत्तर गर्दैनन्, अब निर्णय गर्नु अगाडि भयङ्कर प्रश्न उत्तर गर्छन्, बहस गर्छन्, निर्णय भएपछि काममा लाग्छन् भन्ने हो भने त तपाईँको यहाँ तपाईँको यो समस्यै हुँदैन थियो नि त।
अब अहिले प्रारम्भमै हेर्ने हो भने चाहिँ बालेनको कार्यशैली प्रारम्भ अहिले नै हामीले मूल्याङ्कन गरिसक्ने अवस्था त बनिसकेको छैन, तर पनि सुरुवात भएको कारणले तपाईँले सुरुदेखि नै पनि चिनेको व्यक्ति भएका कारणले पनि उनको यो आरम्भ आशाजनक, उत्साहजनक र निराशाजनक।
यो मलाई 10-12 दिन पनि भएको छैन होला होइन।
के रह्यो?
यो त हामीले डेमोक्रेसी मान्ने मान्छेले 100 डेज त हनीमुनै पिरियड भनिन्छ नि त।
जसरी हामीले मतको गन्दै गर्दा 10 मत गन्दाखेरि बालेन अगाडि थिए भनेर अब चाहिँ जित्छन् है भने जस्तै।
हनीमुनै मानिरहेछौँ नि त होइन। हनीमुन पनि दलहरूका कार्यकर्ताहरू नै यसमा शङ्का गरिरहेका छन्, खास गरी अरूले त एकदम शङ्का होइन, काम गर्न दिएन नि भनिरहेको छ। बालेनलाई काम गर्न दिएन भन्ने पनि खराब हो दलको भविष्यको लागि। हेरी यो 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 इमेज देखिसक्यो, यो इमेजबाट खतरनाक के भने एमिनेन्टली अब चाँडै आसन्न निर्वाचनमा धेरै नराम्रो असर पर्न सक्छ।
त्यो त देखिसक्यो, त्यो देखिसक्यौँ।
त्यो यदि पपुलर त भएको छ नि, पावरफुल त होइन नि। पावरफुल एक्जिक्युटिभ एउटा भनौँ न, त्यो स्थानीय तह भनेको त कलेक्टिभ लिडरसिपमा चल्ने हो, त्यहाँ सरकारै अर्को हुन्छ। त्यो प्रधानमन्त्रीले क्याबिनेट चलाए जस्तो पिकअप गरेर मन्त्री राखेको त होइन, त्यो त जनताले प्रत्यक्ष निर्वाचन गरेर पठाएको हो। एकदमै सबै इक्वल्ली होइन, आफ्नो कार्यक्षेत्रमा आफ्नो अब यो निर्वाचन क्षेत्र आफ्नो भनौँ न वडामा उति नै पावरफुल छ जति मेयर छ नि पुरा महानगरमा पावरफुल होला, त्योभन्दा बढी पावरफुल त वडा अध्यक्ष छ नि त। त्यस्तो पावरफुल मान्छेहरूसित लिड गरेर गर्ने भनेको त मान्छे चाहिँ नि एकदमै क्षमतामा नै हुनु पऱ्यो नि होइन भने झगडै हुने भयो। अर्को दलको भएको भए दलको माथिको हाई कमान्डले कसैले थर्काएर गाली गरेर त्यो यसो गर भनेपछि त्यहाँ चाहिँ नि चित्त नबुझी नबुझी अब स्वतन्त्रसित चित्त नबुझी मान्ने कुरा के छ? यदि तपाईँले उटपटाङ उटपटाङ कुरा गर्नुहुन्छ नि, हाइकमान्डबाट भन्छ नि तिमीले बोल्दा तिम्रो व्यवहारले तिम्रो बोलीले हाम्रो पार्टीको चाहिँ इमेजमा समस्या पर्छ है, यो पार्टीको इमेज बनाऊ आगामी चुनाव छ भने मलाई लाग्छ झन् सजिलो हुन्छ कि अहिले। त्यस कारण उसको लाइन उसलाई यति सहज हुन्छ हेर्नु होला, त्यो बिस्तारै बिस्तारै कुरा माझिँदै जान्छ। र टेक्नोलोजी पनि युज गरिरहेको, जस्तो जनताको नजरमा सिधै देख्न पाइने भइसकेपछि असभ्य अशिष्ट बोल्न नजान्ने होइन, कुनै टेक्निकल ब्याकग्राउन्ड अध्ययन नगरिकन बोलेको मान्छेले जनताले खेदिहाल्छ, यो फेरि मिडियामा आइरहेछ।
उनको सक्रियता जुन किसिमले देखिएको छ त्यो सक्रियताको पछाडि काम गर्न दिएन भने नि त्यसलाई बालेनलाई दिएन भन्ने नै म्यासेज गरेर देखिन्छ त्यो त।
बस हो, एकदमै पोजिटिभ छ त्यहाँ बालेनको लागि अथवा स्वतन्त्र उम्मेदवारलाई राजनीतिक दलका नेताहरू, म दल भन्दिनँ, दलका नेताहरूको लागि त्यो चाहिँ नि नराम्रो सन्देश जान सक्छ।
हस्, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामीसँग हुनुहुन्छ पूर्व सचिव भीम उपाध्याय। उहाँसँग हामी समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्दैछौँ। भीमजी, यहाँलाई फेरि पनि स्वागत छ।
हजुर,
यति बेला बालेन शाहको जित सँगसँगै फेरि अब आउने प्रदेश निर्वाचन होस् या त्यो सङ्घीय निर्वाचनको तयारी पनि चल्न थालिसकेको छ। दलहरूको आफ्ना नेता उम्मेदवार को भनेर घोषणा गर्ने कुरा त उनीहरूको परै जाओस्, त्यो कतै को को हुने हो के हो भन्ने कुरा त थाहै छैन अहिलेसम्म। तर स्वतन्त्र उम्मेदवारले चाहिँ भक्काभक्की अब यति बेला आफ्नो नाम घोषणा गरिरहेका छन्। यो लहर हो कि लहर हो कि यो रहर मात्रै हो व्यक्तिका? त्यो उर्वर बनेको हो, त्यो माटो सुहाउँदो बनिसकेको छ देश अहिले स्वतन्त्र उम्मेदवारका लागि अरू थप।
अहिले जुन किसिमको अन्नमनस्कता देखिन्छ दलहरूभित्र, कोही गठबन्धनको नाममा, कोही चाहिँ पार्टी टिकटको नाममा, यताउता नाममा उनीहरूले 11th आवरमा मनोनयन गर्ने हो होइन। यिनीहरू दलका सङ्गठित भएको हुनाले उनीहरू अब पहिल्यै परिचित अनुहारहरू पनि होलान्, कोही नहोलान्, त्यस्तो अपरिचित अब जुन पपुलारिटीको उसमा चाहिँ नि धेरै मिडियामा चर्चा भइरहेको, यता भइरहेको, यसो दौडधुप गरिरहेको मान्छे मध्येकै देखाउने हो। त्यो त धेरै पछिको कुरा हो। निर्वाचन संसद होइन विघटन गरिसकेर प्रधानमन्त्रीले सिफारिस गरेर त्यसपछि केही समय दिएर, त्योभन्दा अगाडि यी स्वतन्त्रहरूको त नेचर कस्तो भयो भने यसलाई त कसैले चिन्दा पनि चिन्दैन। कोही सोसल मिडियामा एक्टिभिस्टहरू होला, कोही सोसल वर्कर होला, केही मान्छे त्यो निस्छ, त्यतिले त राजनीति योग्यता छ कि छैन भने थाहा नहुने भयो। त्यस कारण चाहिँ मेरो पनि आफ्नो सिफारिस के छ भने जब यो अघिल्लो चुनावमा, यो स्थानीय चुनावमा स्वतन्त्रहरूको निकै नै राम्रो पनि भयो, अब धेरै समय पनि पाएन। स्वतन्त्र भनेपछि त्यो अब यो चुनाव चिन्ह पनि धेरै ढिलो अन्तिम अन्तिम भएपछि त्यो धेरै प्रचार गर्ने मौका नपाएको हो।
पनि अन्तिम अन्तिममा पाउने हो।
त्यो मौका नपाएको अनुभवले के बुझ्यो भने अलि पहिल्यैबाट भन्यो भने हामी जनताको नजरमा पनि चिनिन्छौँ, जनताको जान पनि सुरु हुन्छ। 4-5 महिना भनेको पर्याप्त समय हुन्छ। र अहिले चाहिँ नि जुन जसले चाहिँ नि उम्मेदवार दिनुभएको छ र अब फटाफट दिने आउँछ, यो एकदमै सकारात्मक पक्ष गर्ने तरिका, यो स्ट्राटेजी, यो भनौँ न, यो कार्यनीति भनौँ अथवा ट्याक्टिक्स एकदम ठिक छ, यही नै गर्नुपर्छ, होइन भने पपुलर तपाईँलाई चिन्दैन। एक दोस्रो कुरा के भने जहिले पनि अब यो दलभित्र बसेका युवाहरू त त्यहाँ धेरै विद्रोह गर्न पनि सक्ने स्थिति छैन। अब धेरै चाहिँ दया दृष्टिमा, नेताहरूको दया दृष्टिमा, हाइकमान्डको दया दृष्टिमा उनीहरूबाट मान्छेमा होप छैन होइन। अब योग्य छैनन्, लायक छैनन् भन्ने होइन, तर तिनीहरूको चाहिँ पाउँदैनन् टिकट, पाए पनि सक्दैनन्। अब त्यहाँभित्र चाहिँ अब नेताहरूको चाहिँ नि त्यो उनीहरूको ग्रुमिङ यसरी भएको छ, स्कुलिङ यसरी भएको छ, त्यो नेताको बर्खिलाप जाने पनि आँट छैन। भएको हुनाले चाहिँ नि अब बाहिरबाट आउनुपर्छ भने जनताको चाहना जुन छ नि, बाहिरबाट आओस् भन्ने छ। अर्को बाहिरका मान्छेहरू जुन हामी त देख्नु स्वतन्त्रहरू दललाई गाली गर्ने, युवालाई गाली गर्ने, बुढाहरू भन्ने, तर आफू चाहिँ मैदानमा नजाने भने के अर्थ भयो त्यसको, होइन? अर्थ के भयो भने तपाईँ अर्कालाई भनिरहने तर आफू चाहिँ नजाने भए त फेरि उसैले लाने हो। त्यसको लागि चुनौती चाहिँ नि एक किसिमको दिइसकेपछि अब के हुन्छ भने खास गरी धेरै धेरै चाहिँ तुलनात्मक रूपमा युवाहरू नै आउँछन् र युवालाई नै अगाडि ल्याउने भन्ने पनि हामी सबै बाहिर बसेका मान्छेहरूलाई पनि लाग्छ कि।
जस्तो अहिले तपाईँले सुरुमै पनि सुमन सायमी लगायत जो मेयरको लागि स्वतन्त्र उम्मेदवार दिनुभएको थियो उहाँलाई मिलाउने प्रयास गर्नु पनि भयो, सम्भवतः यहाँको घरमै पनि कुराकानी पनि बसेर कुराकानी पनि भयो। यति बेला बालेनको जित भएपछि सुमन सायमी बालेन सँगसँगै जस्तो हिँडेको पनि दृश्यमा देखिए, त्यसले गर्दाखेरि एउटा सकारात्मक सञ्चार पनि गराएको छ। होइन, अब आउने निर्वाचनमा चाहिँ लौरो चुनाव चिन्है लिएर स्वतन्त्र उम्मेदवारहरू एउटा टिम बनाएर उठ्नुपर्छ भनेर जुन कुराहरू आइरहेको छ, यसले दीर्घकालीन रूपमा अब केही समय पछाडि स्वतन्त्रहरूको चाहिँ एउटा पार्टी बन्छ या वैकल्पिक शक्तिको रूपमा अगाडि बढ्छ भन्ने सम्भावना देख्नुहुन्छ, त्यो आवश्यकता हो?
मलाई चाहिँ नि त्यता जाँदैन कि जस्तो त लाग्छ अब, तर अब समय धेरै छ कि यो मान्छेहरू को को कता कता लागिरहेछन्। अब एक किसिमको यो सङ्गठित अथवा दल किन चाहियो भने समानुपातिको फर्मुला छ नि, त्यसबाट त म विमुख हुने भए त्यो कसरी गर्ने? फेरि अब दलको कुरा गर्नुहुन्छ भने फेरि स्वतन्त्र कहाँ रह्यो? त्यसको आफ्नो डिसिप्लिन हुन्छ, निर्वाचन आयोगसित त्यसै किसिमको कानुन छ, दलीय कानुनहरू छ।
अहिले यति बेला जनताले खोजेको स्वतन्त्र उम्मेदवार हो कि वैकल्पिक शक्ति हो?
मलाई लाग्छ अब वैकल्पिक शक्ति चाहिँ नि यति चाँडै दल गठन भएर दलले चाहिँ त्यो जुन जुन कङ्क्रिटाइज हुनुपर्छ नि, त्यो चाहिँ नि भइरहेको हुनसक्छ भन्ने विश्वास त छैन। र त्यो एक दुईजनाले ट्राई गरेकोहरू पनि अलिकति त्यति सफल भएनन् होइन, यो छोड्नु पनि परे जस्तो भयो। दलभित्रै पनि के हुन्छ भने नेतृत्व चयन त्यति केन्द्रीय समिति यताउता त्यो अर्को एउटा झमेलामा प्रवेश गर्छ कि फेरि त्यो दल चलाउने भनेर एउटा कुरा ठुलो कार्यालय चलाए जस्तो हो होइन। त्यहाँ चाहिँ सबै एक किसिमको नेता राजनीति गर्ने भएपछि सबै एकदमै अब सरकारी कर्मचारी चाहिँ कमान्ड कन्ट्रोलबाट चल्ने कुरा पनि होइन, त्यहाँ चाहिँ नि बहसैबाट नेतृत्व क्षमताबाट नै अगाडि जाने भएको हुनाले दल यति चाँडो स्थापित होला भन्ने मलाई लाग्दैन। तर निर्वाचनको नजिक नजिक पुग्दाखेरि कुनै डमी दल खडा हुनसक्छ होइन, ताकि यो चाहिँ नि समानुपातिको खेर नजाओस् भन्ने छ। तर त्यो लोभमा पस्यो भने नेतृत्व स्थापित हुँदैन। समानुपातिबाट आएका नेताहरू जोसुकै आओ, जति विद्वान विद्या ती नेता चाहिँ नि होइनन् है। नेता त जनतातिर घर दैलोमा गएर उसको खुट्टै मालिस गरेर होइन, उसैसित भिजेर हराएरलाई नै मात्र नेता भन्ने हो हामीले। ती नेताले चाहिँ नि अब समानुपात कसलाई ल्याउँछ कसलाई ल्याउँदैन, निर्वाचन मनोनयन जे जे गर्नुपर्छ भित्र बाहिर जसरी गर्नुपर्छ त्यसले पनि गऱ्यो भने त्यो अलि राम्रो पनि हुन्छ। अर्को कुरा के भने स्वतन्त्र रूपमा क्यान्डिडेटहरू कति आउँछ कतिजना आउँछ अहिले केही पनि भन्न सकिँदैन। कतिजना मैदानमा ओर्लिन्छन्, त्यसपछि अन्तिम अन्तिममा कतिले छोड्छन्, कतिले कसलाई समर्थन गर्छ, अहिले गर्न पनि पर्ने स्थिति हुनसक्छ। स्वतन्त्रको प्रति कम्पिटिटर स्वतन्त्र चाहिँ नि हुनु हुँदैन है भन्ने चाहिँ नि सोच छ कि अहिले होइन। एक किसिमको म त त्यसमा त्यस्तो सङ्गठित रूपमा केही गरेको छैन, तर म बाहिर बसेर अब्जर्भेसन गरेर भन्दाखेरि मान्छेहरूसित कुरा गर्दाखेरि त्यस किसिमको आइरहेको।
कार्यक्रमको करिब करिब हामी अन्त्य अन्त्यमा पनि छौँ। मैले तपाईँसँग एउटा जिज्ञासा चाहिँ अब राख्नै पर्ने हुन्छ, किनभने तपाईँ अघि पनि मैले सोधेँ बालेनको टिममा हुनुहुन्छ भन्दा छैन, मैले बाहिर बसेर सहयोग गरेको। अभियन्ताको रूपमा नि तपाईँ कुनै एउटा टिमसँग आबद्ध हुनुहुन्न, बाहिरै बसेर सिङ्गल रूपमा तपाईँ हुनुहुन्छ, कहीँ गएर तपाईँ प्रदर्शनमा उत्रिने पनि होइन, तपाईँ सामाजिक सञ्जालबाटै तपाईँले आफ्ना आवाजहरू उठाइरहनु भएको हुन्छ। तपाईँ चाहिँ ढिलो चाँडो राजनीतितिर या यसरी नै स्वतन्त्र उम्मेदवार या कुनै रूपमा तपाईँलाई देख्न सकिन्छ, त्यो अवस्था बन्दैछ?
आजसम्म मेरो त्यो सोचमै छैन, म यो लागेको पनि त्यो सोचेर पनि होइन होइन। यो राजनीति परिवर्तन हुनुपर्छ र युवाहरू अगाडि बढ्नुपर्छ ताकि आगामी 2-3 दशक एउटा नीति सङ्घर्ष त्यो जसरी अहिलेका ठुला ठुला नेताहरू सबै युवाकालमै नेता बनेका हुन्, सङ्घर्ष गरेका हुन्, जेल खाएका हुन्, अन्डरग्राउन्ड भएका हुन्। हामी हेरौँ न उनीहरूको ब्याक होइन, प्रोफाइल हेरौँ न। अहिले पछि पो यिनीहरूले ब्याजको स्यास खाएर बसेको, केही काम धाम नगरे पनि अब यिनीहरू एक किसिमको रिटायर भयो, डेट एक्सपायर भइसक्यो, तर छोड्न चाहँदैन। सास त 100 वर्षसम्म पनि यिनीहरू चलिरहला। विभिन्न मेडिसिनल साइन्स टेक्नोलोजीको कारणले, स्रोतको कारणले, सत्तामा बसेको कारणले सारा स्रोत लगाएर पनि जोगाइहालेला। एउटा सत्ता नछोड्ने भइसकेपछि बाहिरको युवाहरू जानुपर्छ। आगामी 2-3 दशक युवाहरूले चाहिँ शासन अब आफू सक्रिय राजनीतिमा प्रवेश गर्ने, पद चुनाव जित्ने र हार्ने चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ। राजनीतिक खेल चाहिँ परिवर्तन हुन्छ क्या यसले। त्यस कारण चाहिँ मलाई चाहिँ म त्यत्रो आफूलाई सेन्टर स्टेजमा राखेको पनि छैन र म युवाबाट पार भइसकेको 60 नागिसकेको मान्छे फेरि मैले 5-10 वर्ष नै गरेर केही हुँदैन। मेरो भूमिका राजनीतिमा, मेरो भूमिका पदमा नपुगिकन बाहिरबाट भयो भने होइन, आफ्नो ज्ञान सिपबाट भयो भने त्यो कुराहरू त जहिले पनि म उपलब्ध छु। त्यस कारण म आफू सेन्ट्रिस्टमा छैन, न हुन्छु होला जस्तो लाग्दैन भन्ने त अनुरोधहरू आइरहेको छ, तर त्यसले मलाई के लोभाएको छैन।
भोलि राम्रो समय या राम्रो टिम केही त्यस्तो परिस्थिति अनुकूल बन्यो भने त फरक कुरा।
के पऱ्यो भने त्यो अर्को कुरा, तर म आफूलाई लोभिएको छैन होइन, त्यो कारणले लागेको पनि होइन। राजनीतिमा पदमा पुगेर मात्रै काम गर्न सकिन्छ होइन कि पद बाहिर बसेर पनि गहिरो राजनीति गर्न सकिन्छ भन्ने विश्वास छ मलाई।
हस् हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो पूर्व सचिव भीम उपाध्याय। उहाँसँग हामीले समसामयिक राजनीति, विशेष गरी वैकल्पिक शक्ति, बालेन शाहका सन्दर्भ, यी विषयमा रहेर कुराकानी गर्ने प्रयास गऱ्यौँ। समय अझै उहाँसँग कुराकानी गर्नका लागि त धेरै समय चाहिन्छ नै भन्छु म त। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य अतिथिहरूसँगको कुराकानी सहित उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।